ल माइली छोरी यहाँ पनि आयो। हाई माइली छोरी, गुड मर्निङ। आज कार्तिक 13 गते 2080 साल, अक्टोबर 30 तारिक 2023 साल। जेठी छोरी र माइली छोरीको साथमा डाँडामा चढ्नु आएको। रमिते डाँडामा हुरुक्क छ जेठ छोरी, म पनि हुर्कै भएँ। जे होस्, अब आफ्नो गाउँठाउँ त देखाउनै पर्यो। अब यो चाहिँ पाथिभराकै छेउबाट ल्याउनु पर्ला। पाथिभरालाई नजिक ल्याइदिनु पऱ्यो होइन। ल पाथिभरा नजिक, उतापट्टि कुम्भकर्ण कञ्चनजङ्घा नजिकै पऱ्यो।
यो बाटो उता छ फेरि। होइन, चौताराबाट हिँडेको त।
घाम झुल्किने आँटेको छ आज हाम्रो ताप्लेजुङ जिल्लाको घाम झुल्किने ठाउँ, घाम झुल्केको हेर्ने ठाउँमा आएको। घाम झुल्किनै आँटेको छ चुच्चो डाँडाको छेउबाट। यसो गर्दै फेरि घुमाउनु पर्यो। अहिले फेरि उज्यालो। ऊ त्यहीँबाट, त्यो अर्को देखेको ठाउँबाट यो देखेको यो कञ्चनजङ्घाको फेदतिर चाहिँ याम्फुदिन के के जाति भन्छ हो, याम्फुदिन, भन्ज्याङ, सिनाम, यो तल देखेको फाखोला, यता देखेको यो तिरिङ्गे भन्छ होइन। अनि यो पारी देखेको चाहिँ डुम्रुसे, तल देखियो अहिले अँध्यारोमा चाहिँ सामाखु पनि भन्छ। उज्यालो नभई नदिएको, उज्यालो हुँदैछ। यो तल देखेको चाहिँ हाम्रो के अरे खोक्से गाउँको डाँडा यता तल। यो चाहिँ यो तल देखेको चाहिँ यो बाटो, गाडी जाने बाटो, पहाड गाउँठाउँको बाटो यस्तै छ। यो चाहिँ तिरिङ्गे जाने बाटो पऱ्यो। यताबाट घुमाउँदै ल्याउनु पऱ्यो नि, अब नजिक नजिक ल्याउनु। अब यता यो पारी चाहिँ तेह्रथुम जिल्ला, तेह्रथुम जिल्लाको तिनजुरे मङ्गलबारे पनि देखियो होइन, तिनजुरे डाँडा। ल तिनजुरे गुराँस फुल्ने डाँडा यो ताप्लेजुङको डाँडाबाट चाहिँ ल्याइदिएको, नजिकै आयो। यता ओह्रलो चाहिँ डाँडा मङ्गलबारे माथि लामपोखरी हुँदै अब यता यो देखेको डाँडा गोरुजुरे डाँडा भन्छ। यसको उतापट्टि गुफा पोखरी, मिल्के डाँडा पनि भन्छ डाँडालाई। अब यस्तो घुमाउँदै ल्याउँदाखेरि चाहिँ साँगु ढुङ्गे साँगु हुँदै माथिल्लो डाँडा पर देखेको चाहिँ हाम्रो जमानामा त पहिला पहिला त के अरे हात्ती ढुङ्गा भन्थ्यो, आजभोलि चाहिँ के भन्छ को नि। यो हात्ती ढुङ्गा भन्ने डाँडा चाहिँ यहाँ छ, हात्ती जस्तै देखिन्छ हाम्रो गाउँठाउँबाट।
अलिक छोटो त्यो कहाँबाट जान्छ नि?
यो कता
तल बाइक राख्नु, माथि घुम्ने बाइक
यता पारि मकालु हिमाल पनि देख्दो रहेछ अलिकति टुप्पा होइन, होइन त छोरी?
खै नि
ऊ पारि देखेको के हिमाल देखेको त पारिपट्टि यो। अनि यो हाम्रो यो मानाभरा भन्ने डाँडा चाहिँ सिक्किमको मङ्गनबाट पनि देख्छ है। पर म सिक्किम घुम्नु जाँदाखेरि चट्ट पत्ता लागेको मैले। अब अहिले चाहिँ अलिक टाढो भयो, यस्तो टाढो बनाइदियो अब चाहिँ।
काली पोखरी भनेको त्यही हो, त्यहाँबाट उँधो जाने, सब जाने।
हजुर,
हामी तलबाट आएको, माथिबाट आएको।
यो तलबाट आएको नि, यो तल चौतारा देख्यो होइन त यहाँ।
त्यो काली पोखरी जाने चाहिँ कहाँबाट जान्छ? पर त्यो
यस्तै छ ल। अब तपाईँहरू पनि पछि समय सालमा घुम्न आउनुभयो भने अहिलेको यो डाँडा चाहिँ यस्तो प्रकारको छ।
पछि मोबाइल लगाएर भिडियो लगाएको होइन।
अब एयरपोर्ट पनि ल्याउनु पऱ्यो नि। यो हाम्रो एयरपोर्ट सुकेटार एयरपोर्ट यस प्रकारको छ।
प्लेन नहेर्नु त
पहिला 2014-15मा हो कि 16मा यहाँबाट
कहाँ प्लेन के यो हो र जस्तो लागेको नि मलाई।
के
अलिक तल होइन त
के
के भन्छ यो एयरपोर्ट होइन
एयरपोर्ट।
ल हाम्रो एयरपोर्ट सुकेटार एयरपोर्ट यस्तो प्रकारको छ।
के पूजा गर्ने ठाउँ पो जस्तो देखियो।
त्यो अनि त्यो एयरपोर्ट त्यत्रो
एयरपोर्टको पल्लो छेउको गुम्बा हो नि त अनि।
के के
त्यत्रो राम्रो त्यो पटेका रहेछ क्या।
हजुर हजुर। ल ल दर्शक नमस्कार, फेरि भेटौँला।
प्लास्टर गरेछ
अब